ए ल, आज हामी यो युनलोङको कान्तिनको पछाडि यो नेपाली दाइले खोलेको उसमा छौँ, फार्ममा। ल, यो हाम्रो नेपाली दाइले पालेको यो खसीहरू, गाई गोरु पनि छ। हङकङको यो कान्तिन पछाडिको गाउँमा। यो त के हो, जाँड बनाउने कुरा हो कि के हो यो? ए, सबै नेपालीहरू यहाँ बिबी खान आउने, बङ्गुर लिन आउने। हाम्रै नेपाली दाजुभाइले यसरी ल्याएर ड्याङ ड्याङ काटेर भात बन्डा बनाएर यसरी बेच्ने गर्छ। यो सबै ठाउँ चाहिँ उहाँले रेन्टमा लिएर एउटा राम्रो उ गर्नुभएको छ। यही गाडीमा मासु बजारतिर लैजाने उ गर्ने। छुट्टीको बेलामा नेपाली दाजुभाइहरू आएर रमाइलो गरेर यहीँ मासु काटेर यसरी बिबिकी गरेर ल है। Happy Sonam lover, happy Chinese New Year. ल, नेपाली दाजुभाइहरू आफ्नो आफ्नो ग्रुप आएर छुट्टीको दिनमा। रोशन भाइ, अब मेरो च्यानल लाइन भन्नु पऱ्यो नि अब।
यस दाइ। ओके, हाम्रो चेतन दाईको च्यानललाई सबैले लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोस्। वान अफ the लेजेन्ड, हङकङमा सबै अपडेट दिनुहुन्छ उहाँले सबैले प्लिज।
बाफ्रे, ल धन्यवाद। ल बाफ्रे, ल यहाँ अब हो नेपालको स्टाइलले कुट्दैछ। के भयो हाम्रो भुटुवा भयो?
हुँदैछ।
यो खसीको भुटुवा हो कि बङ्गुरको हो?
यो स्पेसल यो मृगको, यो मृगमाथि ए च्याङ्राको माथिको यो डाँडाबाट झारे।
आइको सुप खै, आइको सुप खै, सुप सुप खै देखाउनुहोस् त सुप।
हँ? यो चाहिँ च्याङ्राको सुप,
ल स्पेसल हाम्रो शान्त बाबु है।
च्याङ्राको च्याङ्राको सुप।
ल आजको कुक ल भाइ।
के हो यो?
अघि हल्लाएको रहेछ नि त, किन यत्रो हल्लाएको यार? ल निस्किसक्यो नि। ल यो चाहिँ हाम्रो मिङमा दाईको लागि।
ए नछ्याप्नु। ए
पाकेको छैन क्या दाइ, नखिच्नु, कति नराम्रो देख्छ।
कति राम्रो देखिरहेछ।
यो पाकेपछि झन् मिठो हुन्छ।
सोया चाहिँ गन्ध।
यो त भाँडै ठुलो भयो नि त अनि।
यो कसको भाँडा पनि देखाउनु पर्यो नि त।
साइज हेरेर कुरा गरौँ न होइन।